प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जु राणालाई गर्ने भनिएको स्वागत कार्यक्रम स्थगित। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच न्युयोर्कमा भेटवार्ता। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीको रकम हिनामिना प्रकरणमा परेको र अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिने तयारी। कास्की जिल्ला प्रशासन बाहिर सहकारी पीडितद्वारा नाराबाजी। भाषिक तथा सांस्कृतिक बहुलता एवं भौगोलिक विविधताले युक्त हाम्रो देशको गौरव र पहिचान भनेकै हाम्रा भाषा, साहित्य, संस्कृति भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सो अवसरमा विजयी कविहरूलाई पौडेलद्वारा पुरस्कार प्रदान। दुर्गा प्रसाई काठमाडौँमा पक्राउ परे लगतै उनका समर्थकमाथि प्रहरीले धरपकड सुरु। छापामा प्रसाई समर्थकले ट्रक जलाए। मोटरसाइकलमा आएका 12 जनाको समूहले ट्रक आगजनी गरेको चालकलाई उद्धृत गर्दै प्रहरीद्वारा जानकारी। सहरी विकास मन्त्रालय अन्तर्गतका विभाग र आयोजना प्रमुखहरूलाई काममा ढिलासुस्ती नगर्न कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको निर्देशन। नतिजा आउने गरी आउने दिनमा प्रभावकारी रूपमा काम गर्न आग्रह। दशैं तिहारमा चिनीको समस्या नहुने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको भनाई। कार्तिक महिनामा नै भारत सरकारले नेपाललाई 25,000 मेट्रिक टन चिनी उपलब्ध गराउने सहमति। प्रत्यारोपण केन्द्रमा प्रदर्शन जारी। कार्यकारी निर्देशकलाई बर्खास्तको माग। कालो ब्यानरसहित प्रदर्शन जारी। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासत कक्षबाट 9 जना थुनुवा फरार, एकजना पक्राउ, अन्य फरारहरूको खोजी कार्य जारी रहेको प्रहरी प्रवक्ता रञ्जन अबादद्वारा जानकारी। झापाको हल्दीबारी 3 रमाइलो चोकको घरमा आग लागि 12 लाख रुपियाँ बराबरको क्षति। आग लागेको कारण थाहा हुन नसकेको ल्वामु तामाङको भनाई। सुनको मूल्यले बनायो पुनः नयाँ रेकर्ड। सोमबार छापावाल सुनको मूल्य 400 रुपियाँले बढेर प्रति तोला 1,59,200 रुपियाँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको भनाई। आज राति कोशी, मधेस र बागमती प्रदेशका एक दुई स्थानमा ठूलो वर्षाको सम्भावना। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल क्यानाडासँग पराजित। नेपालका सन्दीप लामिछानेले 2 विकेट, करण केसी, गुलसन झा र ललित राजवंशीद्वारा 1-1 विकेट।